नमस्कार साथीहरु, आज हामी नेपालको पूर्व पश्चिम राजमार्ग अन्तर्गत 4 लेनमा विस्तार तथा स्तरोन्नतिको काम भइरहेको नारायणघाट बुटवल सडक खण्डको जानकारी लिएर आएका छौँ। यो राजमार्ग बुटवलको राजमार्ग चौराबाट सुरु हुने यो राजमार्ग नारायणघाटसम्मको अपडेट दिने कोसिस हाम्रो रहेको छ। नारायणघाट बुटवल सडक खण्ड 113 किलोमिटर लामो रहेको छ, जसमध्ये दाउन्ने बुटवल 48.5 किलोमिटर र नारायणघाट दाउन्ने 64.4 किलोमिटर गरी दुई खण्डमा विभाजन गरी यसको निर्माण तथा विस्तारको काम भइरहेको छ। नेपाल सरकारले बुटवल पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटवलका पूर्वका 20 मिटर भन्दा साना पुलहरू भत्काउने भएको छ। यसै क्रममा अहिले यो सडक खण्ड अन्तर्गतका विभिन्न ठाउँमा रहेको पुल भत्काउने भएपछि सवारी साधन ओहोरदोहोर गराउन नजिकै ह्युम पाइप राखेर अस्थायी डाइभर्सन बनाइएको छ। बुटवल नारायणघाट सडक विस्तार आयोजना अन्तर्गत नयाँ पुल निर्माणका लागि पुराना पुल भत्काउन लागि हो। राजमार्गलाई 4 लेन र विभिन्न ठाउँमा 6 लेनमा विस्तार गर्ने प्रक्रिया अघि बढिसकेको छ। साना पुलहरूलाई भत्काएर 4 लेनको लागि नयाँ पुल बनाउने गरी काम भइरहेको छ। अहिले नारायणघाट बुटवल सडक योजना अन्तर्गत बुटवल दाउन्ने खण्डमा मात्र 22वटा साना पुल र अन्य कलभटहरू भत्काएर नयाँ बनाउने सडक योजनाका इन्जिनियर युवराज पाण्डेले बताउनुभयो। 20 मिटर भन्दा कमका सबै पुलहरू भत्काएर 4 लेन सडकसँग मिलाउन दुई दुई लेनको दुईवटा पुल बनाइनेछ उनले भने। त्यस्तै 247 कलभटहरूलाई 4 लेनको बनाउने काम सुरु गरिसकेको छ। सानो पुल र कलभटहरू भत्काएपछि तत्कालको लागि नजिकै डाइभर्सन बनाएर गाडी ओहोरदोहोर गराइनेछ। त्यस्तै गरी 20 मिटर भन्दा लामा राजमार्गको मुख्य पुललाई भने यथावत राखिने आयोजनाका इन्जिनियरले बताउनुभयो। ठूला पुलहरूलाई यथावत राखिन्छ, त्यसका दक्षिणतर्फबाट अर्को 2 लेनको फुटपाथ सहितको पुल बनाइनेछ उनले भने। जसमध्ये 3वटा ठूला पुलको फाउन्डेसनको पनि काम भइरहेको छ। दाउन्ने पश्चिम खण्डमा 20 मिटर भन्दा लामा 9वटा पुलहरू रहेको छ। त्यस्तै गरी दाउन्ने पूर्व नारायणघाटसम्मका सडकका पुलहरू पनि मर्मत थालिएको छ। रोहिणी खोला पुल, सोमनाथ खोला, तोरिया खोला पुलमा फाउन्डेसनको काम सकिसकेको छ। त्यस्तै गरी पूर्वतर्फ 12वटा ठूला पुल र 22वटा साना पुल र 216वटा जति कलभटहरू रहेका छन्। यी मध्ये 6वटा साना पुल र 28वटा कलभटको निर्माणको काम सुरु गरेको नारायणघाट बुटवल सडक योजना पूर्वी खण्डका इन्जिनियर कृष्ण आचार्यले बताउनुभयो। 6वटा साना पुल निर्माणको क्रममा रहेका छन्। अर्को एउटा मेजर पुल पनि फाउन्डेसनको बनाउने काम भइरहेको छ। त्यस्तै पुल बाहेक यो खण्डको पश्चिम खण्डमा खैरेनी सुनौर सडक खण्डमा बाटो विस्तारको काम भइरहेको छ। पूर्वी खण्डमा पनि नारायणघाट 15 किलोमिटर सडकको काम भएको छ। यी दुवै खण्डमा माटो पट्याउने, नाली निर्माण लगायतका काम भइरहेको आयोजनाले जनाएको छ। बुटवल नारायणघाट सडक विस्तारका लागि 2075 चैत 8 गते प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेका थिए। कुल 113 किलोमिटर सडक विस्तारको क्रममा बस्ती क्षेत्रमा 6 लेन र बस्ती नभएको ठाउँमा 4 लेन सडक बन्नेछ। जसअनुसार कुल 28 किलोमिटर सडक 6 लेनको हुनेछ। बुटवल नारायणघाट सडकलाई दुई भागमा बाँडेर यसको काम अहिले भइरहेको छ। दाउन्ने पूर्वको 64.5 किलोमिटर सडकको लागि 9 अर्ब 13 करोड 18 लाख र दाउन्ने पश्चिम बुटवलसम्मको 48.5 किलोमिटर सडकको लागि 7 अर्ब 86 करोड 34 लाख रुपियाँ चाइना स्टेट कन्स्ट्रक्सनले ठेक्का पाएको छ। ठेक्का सम्झौता भएको मिति 2075 सालको पुसदेखि 3.5 वर्षभित्र आयोजनाको काम सक्नुपर्ने सम्झौतामा उल्लेख गरिएको छ। तर कोरोना महामारी, लकडाउनको लगायतका कारण काममा ढिलाइ भएपछि म्याद थपिने सम्भावना रहेको छ।